सम्पूर्ण मण्डलीहरूलाई जय मसीह। आज यो निर्णयको दोस्रो भागमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। परमेश्वरको सन्देश यहाँहरूको बीचमा राख्नुभन्दा अघि धर्मशास्त्र बाइबल यहोशू 1 अध्यायको 6 देखि लिएर 8 पदलाई म वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, बलिया हौ, साहसी हौ, किनकि तिमीहरूले यी मानिसहरूलाई यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ, जुन चाहिँ मैले तिमीहरूका पिता पुर्खासित तिमीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ। 7 पद, मेरो दास मोशाले तिमीहरूलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलियो हौ र खुब साहसी हौ। यसबाट दाहिनेतिर देब्रेतिर नलाग, तब तिमीले जहाँ गए पनि सफलता पाउनेछौ। 8 पद, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनमा दिन रात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्न सक्नेछौ। किनकि जब तिमीले आफ्नो मार्ग सफल तुल्याउँछौ र तब नै तिमीले सफलता पाउनेछौ। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दियो। मानिसलाई निर्णय लिनुपर्ने थुप्रै परिस्थितिहरू आउँछ, थुप्रै प्रकारको अवस्थाहरू आउँदछ। यो खण्डलाई वाचन गरे पछाडि तपाईहरूलाई यो सन्देशबाट मैले उत्साह दिनुभन्दा अघि थुप्रै परिस्थितिहरू मेरो जीवनमा याद आउँदैछ। जन्मिने तपाईँको निर्णय होइन। यो संसारमा कुनै पनि आमाको गर्भबाट जन्माउने निर्णय परमप्रभु परमेश्वरको हो। किनभने परमप्रभु परमेश्वरले यशैया 44 अध्यायको 2, यशैया 43 अध्यायको 1 र 2 पदमा हामीलाई बनाउनु हुने र सृष्टि गर्नुहुने उहाँ नै हुनुहुन्छ भन्ने कुराको विषयमा स्पष्ट उहाँले आफ्नो विचार राख्नुहुन्छ। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पदमा पनि उहाँले भन्छ, तिमीले मलाई होइन तर मैले तिमीलाई चुनेको हो, अनि मैले चुन्नुको पछाडि चाहिँ तिम्रो जीवनमा फल फलाउनको लागि हो, त्यो फल चाहिँ फलिरहोस्। परमेश्वरको दास भजनको लेखकले भजन 139 अध्यायको 13 देखि लिएर 17 पदमा पढ्दै गर्दा तपाईँले त्यहाँ पाउनुहुनेछ। उहाँले भन्नुहुन्छ, म अद्भुत रीतिले मेरो आमाको गर्भमा बनिँदै गर्दाखेरि मेरो नाउँहरू परमप्रभु परमेश्वरले चिन्नु भएको थियो, जान्नु भएको थियो। मेरो आमाको गर्भमा मेरो शरीरको हड्डीहरू रहस्यमय तरिकाले बनिँदै गर्दा परमेश्वरले मलाई चिन्नु भएको थियो। आजको यो बाइबल अध्ययनमा यहाँहरूलाई म परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। संसारभरि भएको सफल मानिसहरूलाई देख्दा, संसारभरि भएको सफल व्यक्तिहरूलाई देख्दाखेरि तपाईँको मनमा पनि प्रश्नहरू जाग्छ। अनि तपाईँ धेरैजना व्यक्तिले यसो भन्नुहुन्छ, मैले पनि त्यो व्यक्तिले जस्तो असल माहौल पाएको भए, त्यो व्यक्तिले जस्तो असल प्रकारको सहयोग पाएको भए म पनि त्यो सफलताको सिँढीमा पुग्ने थिएँ। तपाईँ सफल हुनु या तपाईँ असफल हुनुमा परिस्थितिको र अर्को व्यक्तिको कुनै पनि हात छ जस्तो मलाई लाग्दैन। तपाईँ निर्णय लिनु सक्ने उमेरसम्ममा, परिस्थितिसम्ममा नआइपुगुन्जेल परिवारले, आमाले, बुवाले या त अरू सदस्यहरूले तपाईँलाई सहायता गर्छन्, हुर्काउँछन्, खुवाउँछन्, पियाउँछन्। तर जुन दिन तपाईँले आफ्नो होस सम्हाल्नुहुन्छ, आफ्नो विवेक सम्हाल्नुहुन्छ र तपाईँले निर्णय लिनुपर्ने कुराहरूमा दुईटै निर्णय तपाईँ लिन सक्नुहुन्छ, कि सफलताको निम्ति कि असफलताको निम्ति, कि असलको निम्ति कि खराबको निम्ति, कि चाहिँ खुसीको निम्ति कि दुखी बन्नको निम्ति। तपाईँले आफ्नो सफलताको निम्ति आफै निर्णय लिन सक्नुहुन्छ। परमेश्वरले तपाईँभित्र जीवनमा सबैभन्दा शक्तिशाली कुराहरू, सबैभन्दा सुन्दर कुराहरू जो अर्को व्यक्तिमा छैनन् र अर्को व्यक्तिबाट लिन पनि मिल्दैन, राखिदिनु भएको छ। आज धेरैजना व्यक्तिहरू जीवनमा सफलता प्राप्त गर्न सक्दैनन्। धेरैजना व्यक्तिले जीवनमा आफ्नो निर्णयलाई सही गर्न नसकेको कारणले जीवनमा कहिले पनि पूर्ण सन्तुष्टिको साथमा बाँचिराखेको छैनन्। यहोशू मोशा पछाडिको इजरायलको दोस्रो अगुवा यहोशूलाई आफ्नो नेतृत्वकर्ताको जिम्मेवारी दिनुभन्दा अघि परमेश्वरको वचनबाट परमेश्वरको आत्माले उहाँलाई भन्छ, पहिला बलियो बन, साहसी बन, निराश नहो, बलियो बन। दोस्रोमा आदेश दिन्छ, व्यवस्थामा लेखेका कुरालाई होसियार साथ पालन गर, त्यसलाई आफ्नो हृदयमा मनन गर, त्यस पछाडि तैँले सफलता पाउनेछस्। यहोशूको हातमा निर्णय थियो कि अब त्यो समुदायलाई अगाडि बढाएर लानुपर्छ या पर्दैन। तर त्योभन्दा पहिला ठुलो निर्णय थियो, म परमप्रभु परमेश्वरको वचनको आधारमा बाँचेको हुनु जरुरी छ। प्रिय मण्डलीहरू, आज संसारमा धेरै बाइबलै पढे, बाइबलै बोक्दै गरेका मानिसहरू, बाइबललाई नै पक्रेको मान्छेहरूको जीवन पनि एउटा बुढापाकाको उखान छ, भिरको चिन्डो हुँदैन उँभो भने जस्तो। तपाईँलाई थाहा छ, यो संसारमा परमप्रभु परमेश्वरले आफ्नो हातले सृष्टि गर्नुभएको श्रेष्ठ प्राणीहरूमध्ये हामी मानव जाति एउटा श्रेष्ठ प्राणीहरू हौँ। तपाईँ बिल गेट्स बन्न सक्नुहुन्न होला, तर तपाईँ अनिल अम्बानी बन्न सक्नुहुन्न होला, तपाईँ सायद अरू थुप्रै व्यक्तिहरू जस्तो बन्न सक्नुहुन्न होला, तर तपाईँ भित्र परमप्रभु परमेश्वरले जे हुन, जे बन्नको निम्ति वरदान र अभिषेक राख्नु भएको छ, त्यसलाई खोजी पत्ता लगाई तपाईँले आफूमा भएको गुण, आफूमा भएको वरदान अनुसार यो संसारमा जीवन जिउनु भयो भने तपाईँको निम्ति सफलता नै दियो। अथवा म तपाईँलाई यसो पनि भन्न चाहन्छु, प्रशस्त सम्पत्ति कमाउनु, प्रशस्त धन कमाउनु मात्रै सफलता हो भनेर पनि म भन्न सक्दिनँ। तर पवित्र आत्मा परमेश्वरमा भएर, पवित्र आत्मा परमेश्वरमा भएर उहाँले दिनुभएको सुन्दर जीवन बाँचेर हजारौँ मानिसहरूलाई, लाखौँ मानिसहरूलाई परमेश्वरको वचनमा हुर्काउनु र परमेश्वरको प्रेमलाई चिनाउनु पनि एउटा सफलताको सही मार्ग हो। बोल्दा बोल्दै मलाई एउटा घटना याद आयो, एउटा परिवारको घटना, जुन परिवारको श्रीमान र श्रीमती मृत्युको अन्तिम दिनसम्ममा असल तरिकाले व्यवहार गरेर, असल तरिकाले प्रेममा बाँचेर उनीहरू संसारबाट बिदा हुन सकेनन्। प्रार्थनाको निम्ति मलाई बोलाइयो, म प्रार्थनाको निम्ति त्यो परिवारमा पुगेँ। त्यो घरको बाबु अन्तिम अवस्थामा पुगेका छन्, उनले बोल्न पनि छोडेका छन्। यो संसारबाट अब ऊ बिदा हुनको निम्ति केही गिटगिटो बाँकी छ। सायद परिवारले सम्झेको थियो होला अब बाँच्ने उपाय त छैन, तर उहाँको शरीरको अन्त पनि सरल तरिकाले हुनु पाए त राम्रो हुने थियो, किनकि डाक्टरले पनि रोग पत्ता लगाउँदैन अनि उहाँले यो संसार छोडेर जान पनि सकिराखेको छैन। घिटघिटो भन्छ नि, संसारमा मैले धेरै मान्छेहरूलाई घिटघिटो भएको देखेको छु। त्यो घिटघिटो हुँदै गर्दाखेरि आफ्ना आफन्तहरूले र परिवारको सदस्यहरूले उनलाई राम्रो तरिकाले उसको प्राण जाओस् भनेर यसो भनेको मैले सुनेको छु, तिमी चिन्ता नगरी जाऊ, तिम्रो परिवारको फिक्री नगर, तिम्रो ऋणपानको फिक्री नगर, तिम्रो परिवारको सदस्यको चिन्ता नगर, हामी सम्हालिदिन्छौँ भन्दै सान्त्वना दिएको मैले देखेको छु। अनि पानी पियाइदिएको, अनि उसको मृतकको सामुन्नेमा विभिन्न पैसाका कुराहरू, खानेकुराको सरसामग्रीहरू राखिदिएको देखेको छु, ताकि उसले मर्दै गर्दाखेरि उसले जीवनमा पुरा गर्न नसकेको घटनाहरू, जीवनमा पुरा गर्न नसकेको काम क्रियाहरू चाहिँ अधुरो भएको महसुस गरेर सायद प्राण नगएको होला भनेर मान्छेको एउटा विश्वास छ। मैले पनि त्यस्तै अवस्थामा त्यो व्यक्तिलाई देखेँ। उहाँको वाक्य बसेको छ, बोल्न सक्दैन, सुन्न सुन्छ सुन्दैन थाहा छैन, तर उसको मुखबाट एउटै चित्कार छ, आया आथा म मरे नि मात्र चित्कार छ। त्यो रात पवित्र आत्माले केही कुरा अगुवाई गर्नु भएपछि त्यो परिवारको आमालाई पवित्र आत्माले हृदयमा छुनु भएर उहाँले त्यो रात यसो भन्दै उनको श्रीमानको अगाडि गएर रुँदै पश्चाताप गरे, मलाई माफ गरिदेऊ, मैले रिस उठेको बेलामा, मैले मन दुखेको बेलामा तपाईँलाई नराम्रो नराम्रो शब्दहरू भने। अनि उहाँले के भनेको रहेछ भन्दा, जब त्यो पतिले चाहिँ उनलाई यति धेरै सताउँथे, जब उनी हट्टाकट्टा चङ्गाई थिए, बिसन्चो भएको बेलामा उनको पत्नीले उसलाई एउटा बालकलाई जस्तो स्याहार्थे। त्यही अवस्थामा त्यो पत्नीले मन भाँचिएर रिस उठेको बेलामा यस्तो खाले शब्द बोलेको रहेछ, अब जुन दिन तिमी बिमारी हुन्छौ तिमी कहिले निको नहोस्, कोही व्यक्तिले आएर प्रार्थना गर्दाखेरि पनि तिमी जाति नहोस्, त्यो शब्द बोलेको रहेछ। हितोपदेश 18:21 खण्ड मैले त्यति बेला अगाडि नै उहाँलाई बताइसकेको थिएँ। जीवन अनि मृत्युको शक्ति मैले तिम्रो बोलीमा राखिदिएको छु। जो व्यक्तिले त्यो शब्दलाई प्रेम गर्छ त्यसैको आधारले उसले आफ्नो जीविका कमाउनेछ भन्ने कुराको विषयमा त्यो राति पश्चाताप गर्दै त्यो आन्टीले, त्यो आमाले आफ्नो श्रीमानलाई क्षमा मागे, तर उसको श्रीमानले क्षमा दिए मैले भन्ने शब्द मैले पनि सुनिनँ, सायद उहाँले पनि सुन्नु भएन। तर आत्माको आवाज आत्माले सुन्छ प्रियहरू, किनभने हाम्रो आत्मा कहिले पनि नमर्ने आत्मा हो। हाम्रो आत्मा असल र खराब छुडाउने आत्मा हो। त्यसैले गर्दाखेरि त्यो रात जब त्यो श्रीमतीले त्यो आफ्नो श्रीमानलाई मृत्युको अन्तिम घडीमा क्षमा माग्दै गर्दा पवित्र आत्माले उसको क्षमालाई स्वीकार गर्नुभयो। अनि त्यो बिरामीलाई मैले प्रार्थना गर्न जसै मैले हात लम्काएँ, रात्रिको 10 बज्नु 10, म र मेरो पत्नी थियौँ, उहाँको दुई छोराहरू त्यहाँ सामनेमा थिए। अनि यो घटना मलाई अहिले पनि सम्झना आउँछ। जसै मैले हात राखेर प्रार्थना गर्दा त्यो अङ्कलको प्राण सजिलो निस्केर गए। म प्रार्थनाबाट उठ्न मलाई असजिलो भयो, किनभने म चङ्गाइको प्रार्थना गर्न गएको मान्छे। तर जब म अगमकाइरहेको अवस्थामा त्यही घरको बुवाको जेठा छोराले मलाई भन्नुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, आज मेरो पापाले शान्तिको सास फेर्नु भएको छ। परमेश्वरले तपाईँलाई चाहिँ आज मेरो पापा आमालाई मिलापमा ल्याउन, क्षमा आदान प्रदान गर्न र उहाँको यो दुःखपूर्ण अवस्थामा सहज तरिकाले प्राण अन्त हुन बोलाउनु भएको रहेछ। त्यो शब्दले म ढुक्कै भएँ। हामी राति बस्यौँ। बिहान फ्युनरल सर्भिसको बेलामा कफिन बक्समा राखिएको आफ्नो श्रीमानलाई फुलको माला अर्पण गर्दै त्यो आमाले के भन्नुभयो भने, फल्ना, अब तिमी ढुक्कै स्वर्गमा जाऊ है, अनि म पनि एक दिन स्वर्गमा आउनेछु। तिमीले मलाई क्षमा दियौ, मैले पनि क्षमा माग्न मौका पाएँ। अब पक्कै पनि तिमी पनि परमेश्वरको घरमा हुन्छौ अनि म पनि एक दिन परमेश्वरको घरमा आउनेछु भनिकन उनले फुलको माला आफ्नो श्रीमानको कफिन बक्समा लगाएको घटनाले मैले मेरो जीवनमा एउटा ठुलो पाठ सिकेँ प्रियहरू। यद्यपि त्यो आमाले आफ्नो पतिलाई जीवनमा अब फेरि संसारमा बाँचुन्जेल कहिले पनि पाउँदैनन्, तर उसको श्रीमान बित्दै गर्दाखेरि उहाँले एउटा निर्णय गरे, म मेरो श्रीमानलाई क्षमा माग्छु। सायद यो घटना हुनुभन्दा अघि उहाँले यो परमेश्वरको वचन हितोपदेश 18:21 बुझेको भए र उहाँले कहिले पनि आफ्नो श्रीमानलाई जीवनमा मृत्यु सरहको श्रापको वचन बोल्ने थिएनन् र उनीहरू जस्तै परिस्थितिमा पनि मिलिरहन सक्थे र उनीहरू लामो अझै समयसम्म यो संसारमा यात्रा गर्न सक्थे। म आज त्यो विधवा आमाको सम्झना गर्छु। पक्का पनि धेरैचोटि उहाँलाई आफ्नो पतिको आभास हुन्छ, आफ्नो श्रीमानको खाँचोको महसुस हुन्छ, किनभने यो संसारमा श्रीमान र श्रीमती जीवनको पूरक अर्थहरू हो। तर त्यो अवस्था अब उहाँको जीवनमा रहेनन्। तर पनि उहाँले एउटा आफ्नो श्रीमान मर्दै गर्दा निर्णय लिनुभयो, मैले क्षमा माग्नुपर्नेछ। मलाई विश्वास छ एक दिन स्वर्गमा परमप्रभु परमेश्वरको अगाडि उहाँहरू भेट हुनेछ। पति र पत्नी नै भएर त रहँदैन, बाइबलले त्यसो भन्दैन, तर पनि उहाँहरू एकअर्कालाई चिन्नेछन्, एकअर्कालाई भेट्नेछन्। यो सन्देश मैले भन्दै गर्दा र त्यो बेला मैले त्यो अवस्था घटना घट्दै गर्दाखेरि म स्वयं त्यहाँ हुँदा मैले पनि मेरो जीवनमा निर्णय गरेँ प्रियहरू, कि मलाई पनि पवित्र आत्माले धेरै व्यक्तिहरूसँग यो संसारमा प्रेममा रहन, मिलापमा रहन, क्षमा दान दिन, क्षमा लिन कुराहरू देखाउनु भएपछि मैले थुप्रै कुराहरू जीवनमा गरेको छु। जुन कुरा गरिसकेको बादमा मेरो जीवनमा पवित्र आत्माले एउटा ठुलो सफलता, एउटा ठुलो अभिषेकहरू ल्याउनु भएको घटनाहरू म क्रमशः तपाईँहरूलाई राख्दै जानेछु। तर यो सन्देश सुन्दै गर्दा तपाईँ कुन निष्कर्षमा, कुन निर्णयमा पुग्नु हुँदैछ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। जीवन तपाईँको हातमा छ, मृत्यु पनि तपाईँको हातमा छ।
परिस्थिति तपाईँको जीवनमा गम्भीर आउँदै गर्दा तपाईँले आफैलाई भन्नुभयो, आ म त मरे पनि हुने। परिस्थिति गम्भीर, परिस्थिति चाहिँ नाजुक आउँदै गर्दाखेरि तपाईँलाई यस्तो लाग्न सक्ला, आ मैले संसारमा बाँचेर के गर्नु, म त मरे पनि हुन्छ। त्यो प्रकारको निष्कर्षमा तपाईँ आउन सक्नुहुन्छ। तर पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको जीवन, पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको जीवन तपाईँको निम्ति एकपल्ट मात्रै हो। यो जीवन तपाईँले फेरि दोस्रोचोटि पाउन सक्नुहुन्न। धेरैजना मान्छे मैले यस्तो देखेको छु, म पनि कुछ हुन चाहन्थे या त म सेवकाई गर्न चाहन्थे, तर मेरो सेवकाईको पछाडि कोही व्यक्तिहरूले मलाई सहायता गर्दैनन्, मेरो परिवारको सदस्यहरूले मलाई बुझिदिँदैनन्, थुप्रै कुराहरू उनीहरूले जीवनमा भन्छन्। तर प्रियहरू, तपाईँले यहोशूको किताबमा 1:7, 6, 8 पढ्नुभयो, तैँले परमेश्वरको व्यवस्थालाई दिनरात ध्यान दे। मलाई एउटा कुरा घटना याद आउँदैछ। फ्रान्सको सम्राट नेपोलियन बोनापार्ट, अनि उहाँ फ्रान्सको एक दिन सम्राट भए। उहाँले यसो भनेको छ आफ्नो जीवनको यात्रामा, तिमीले मलाई एउटा स्वस्थ आमा देऊ, म तिमीलाई सिङ्गो अर्को एउटा देश दिनेछु। तिमीले एउटा मलाई स्वस्थ आमा देऊ र म तिमीलाई एउटा सिङ्गो देश दिनेछु। यो भनेको कुरा के हो भन्दाखेरि प्रियहरू, तपाईँ र मेरो जीवनको निर्णय चाहिँ सबैभन्दा शक्तिशाली छ। तपाईँ सफल भएर सायद तपाईँ अर्को ग्रहमा चढी जान सफल सम्झिनुहुन्छ। तपाईँ सफल भएर सायद धेरै धन कमाएर ठुला ठुला उच्च महलहरूमा बस्नु सफलता सम्झिनुहुन्छ। तपाईँ सफल भएर सायद धेरैजना व्यक्तिको वाह वाह प्रशंसा कमाएको देख्न मात्रै सफल सम्झिनुहुन्छ। म तपाईँलाई भनिदिउँ, सबैभन्दा साधारण कुरा, तपाईँको जीवन संसारमा सबैभन्दा प्रिय जीवन हो। परमेश्वरले तपाईँलाई धेरैजना मानिसहरूको निम्ति हाँसोको पात्र हो, अर्थात् धेरैजना मान्छे तपाईँको जीवन देख्दा हाँस्ने पात्र तपाईँ बनाउनु भएको हुनसक्छ। तपाईँलाई देख्दा धेरैजना मानिसहरू जिउने आशा गर्छन्। तपाईँले माया पाउँदा मात्रै तपाईँले कसैलाई माया दिनुभयो, वास्ता पाउँदा मात्रै तपाईँलाई कसैलाई वास्ता दिनुभयो भने सायद तपाईँ गलत निर्णयमा हुनुहुन्छ। तपाईँको परिस्थिति सधैँभरि एउटै छैन, तर पनि तपाईँको साथमा परिस्थिति गम्भीर हुँदाखेरि पनि साथ दिनुहुने परमेश्वर जहिले पनि हुनुहुन्छ। थुप्रै बाइबलको त्यो घटनाहरू छ प्रियहरू, जुन घटनाले जीवनमा शक्तिशाली परिवर्तन ल्याउँछ। 12 वर्ष रगत बग्ने एउटा छोरीको घटना बाइबलमा छ। 12 वर्षदेखि सायद उसको समाजले तुच्छ ठानेको ती छोरी, 12 वर्षदेखि आफ्नै परिवारले पनि तुच्छ ठानेको ती छोरी, किनभने व्यवस्थाले रगत बग्ने स्त्रीहरू समाजबाट परिवारबाट अलग बस्नुपर्छ भन्ने प्रथा त अहिले पनि छन् ठाउँ ठाउँमा, परिवार परिवारमा, सम्प्रदाय सम्प्रदायमा। उनले सुने कि येशू ख्रिस्ट उहाँको गाउँमा आएको छ। उठेर हिँड्न नसक्ने स्थिति थियो उसलाई। त्यो बेलामा याद आउँछ घटना, ऊ घिस्रिँदै गएर येशू ख्रिस्टको कपडा उसले छुए। अद्भुत रीतिले येशू ख्रिस्टको शरीरबाट करेन्टहरू गएको आभास पाएपछि भन्छ, मलाई कसले छुयो? चेलाले भन्छ, यत्रो भिडभाडमा तपाईँलाई छुने कुरा गर्नुहुन्छ हजुर, तपाईँलाई त मान्छेले धकेल्दैछ। तर येशूले भन्छ, होइन, यीमध्ये मलाई कसैले छुँदैछ, किनकि मेरो शरीरबाट शक्ति गएको मैले महसुस गरेँ। अनि यो भन्दै गर्दा त्यो छुने स्त्रीले आएर भन्छ, हजुर मैले छोएँ। प्रियहरू, तपाईँलाई थाहा छ येशू ख्रिस्टले के भन्नुभयो? छोरी, तिम्रो विश्वासले गर्दाखेरि आज तिमी छुटकारा भएको छ। तपाईँको निर्णय हो। तपाईँले आफैलाई भन्नुहुन्छ होला, म जान्दिनँ, म पढ्न सक्दिनँ, म गरिब छु, म रोगी छु, मलाई सबैले हेप्छ, मलाई कसैले पनि बुझिदिँदैन, म त यो घरमा नभएको भए पनि हुने, यो परिवारमा नभएको भए पनि हुने, म त्यो चर्चमा जाँदिनँ, अब त भयो, म विश्वासमा पनि अगाडि बढ्दिनँ। थुप्रै नकारात्मक निर्णयहरूले तपाईँको जीवनलाई चाहिँ थाक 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 थुप्रोले थिचेको छ अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तर आज म तपाईँलाई भन्छु, तपाईँको जीवनको अन्तिम घडी हुँदै गर्दा तपाईँले एउटा मात्र असल निर्णय लिनुभयो भने तपाईँले सम्झिनुहुनेछ, ओहो, मेरो जीवन साँच्चै कति सुन्दर जीवन।
परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। फेरि पनि साधारण एकदमै बुनियादी कुराहरू लिएर म तपाईँहरूको बिचमा आउनेछु। आज निर्णयको दोस्रो भागमा तपाईँलाई प्रभुले आशिष दिउन्। जय मसीह हजुरहरूलाई।